भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मदन भुजेलले भूमि मन्त्रालयको बेरुजु खर्चभन्दा पनि राजस्व असुली प्रक्रियासँग जोडिएको बताउनु भएको छ। सार्वजनिक लेखा समितिले आज समितिको बैठकमा उहाँले मन्त्रालयले वार्षिक करिब 50 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने भए पनि आयकर, पुँजीगत लाभकर तथा जग्गा कारोबार सम्बन्धी कानुनी अस्पष्टताका कारण बेरुजु बढेको तर्क गर्नुभयो। जग्गा बिक्रीलाई व्यवसाय मान्ने कि घरायसी कारोबार मान्ने भन्ने विषयमा महालेखा परीक्षकको कार्यालय र कर्मचारीबीच मतभेद रहँदा केही बेरुजु बढ्न गएको उहाँको भनाइ छ। सचिव भुजेलले धोबी खोला करिडोर अतिक्रमणसँग सम्बन्धित 1 अर्ब 97 करोड रुपियाँ बराबरको बेरुजु रहेको र यस्ता विषय समाधानका लागि सार्वजनिक लेखा समिति मार्फत नीतिगत विकास आवश्यक रहेको बताउनुभयो।
मिटिङ पनि गर्छौँ। हाम्रो विभाग र अन्तर्गतका निकायहरू उच्च यो भोल्युम भए बेरुजु भएका निकायहरूसँग पनि छलफल चाहिँ गरि नै राखेका छौँ र सचिवबाट नियमित हुनुपर्ने, लेखा उत्तरदायी अधिकृतबाट नियमित हुनुपर्ने बेरुजुहरूको हकमा पनि त्यो नियमित गर्ने कामहरू भइराखेकै छ। मलेपसँग पनि आवश्यकता अनुसार समन्वय हामीले गरेकै छौँ। यो सचिव बैठकमा पनि यस्ता विषयहरू उठ्छ, मुख्य सचिवहरूबाट पनि यसमा निर्देशन आएकै हुन्छ र हामीले वार्षिक रूपमा यो कार्ययोजनै बनाएर बेरुजु फर्चेट गर्ने प्रयास चाहिँ गरेका छौँ। तैपनि उपलब्धि चाहिँ एकदम प्रगति चाहिँ न्यून छ।
बैठकमा शिक्षा सचिव चूडामणि पौडेलले शिक्षा मन्त्रालय अन्तर्गत विद्यालय भवन निर्माणसँग सम्बन्धित पुराना बेरुजु फर्च्यौट गर्न ठूलो समस्या देखिएको बताउनुभयो। साबिक जिल्ला शिक्षा कार्यालय मार्फत विद्यालय भवन निर्माणका लागि गएको बजेटको फर्च्यौट हुन नसकेको अधिकांश बेरुजु अहिले पनि बाँकी रहेको भन्दै उहाँले विद्यालय व्यवस्थापनको अधिकार स्थानीय तहमा हस्तान्तरण भए पनि बेरुजु मन्त्रालयमै बाँकी रहेको बताउनुभयो।
साबिक बेलामा जिल्ला शिक्षा कार्यालय मार्फत विद्यालयमा चाहिँ विद्यालय भवन निर्माणको लागि पैसा जान्थ्यो। भवन निर्माण सम्पन्न भइसकेपछि त्यो फर्चोट हुन नसकेका बेरुजुहरू हो अधिकांश चाहिँ। अब अहिले हामीलाई फर्चोटमा देखिएको समस्या के हो भन्दाखेरि हाम्रो समन्वय इकाइमा लेखाको कर्मचारी पनि छैन, हाम्रो प्राविधिक जनशक्ति पनि छैन।
त्यसैगरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गोविन्द बहादुर कार्कीले स्पष्ट कार्ययोजना बनाएर अघि बढ्ने हो भने विद्यमान बेरुजु उल्लेख्य रूपमा घटाउन सकिने तर्क गर्नुभयो। धेरै जस्तो बेरुजु नियमित गर्नुपर्ने, प्रमाण जुटाउनु पर्ने तथा सम्बन्धित कार्यालय प्रमुख, लेखा प्रमुख र मन्त्रालयका सचिव मार्फत नियमित गरी महालेखा परीक्षकको कार्यालयमा सपरीक्षण गराउनु पर्ने प्रकृतिको रहेको बताउनुभयो।